तपाईको हजुरबुबा कति वर्षको हुनुहुन्छ? तर गैंडाकोट 8मा 107 वर्षीय बुबा हुनुहुन्छ। गैंडाकोट 8मा बस्ने भूमेश्वर सापकोटा 107 वर्षको पुग्नुभयो। शतायु पुरुष सापकोटाले समाजमा गरेको उल्लेखनीय कार्यका साथै राजनीतिबाट समाज रूपान्तरणमा गरेको योगदान र सिंगो समाज अनि राष्ट्रका एक सच्चा सपूत तथा आदर्श ज्येष्ठ नागरिक भएकाले उहाँलाई हिजो वैष्णव परिषद नेपाल जिल्ला शाखा नवलपुरले अभिनन्दन गरेको छ।
बाबा उज्जवल उदार गुणका रामानुजी वैष्णव। श्री शुकदेव भागवत आश्रम गैंडाकोट नवलपरासी। जय श्री।
अभिनन्दन पत्रसहित दोसल्ला ओढाएर गरिएको सम्मानपछि छोरा तिलक सापकोटाले बुबाको योगदानलाई कदर गरेर वैष्णव परिषदले गरेको सम्मानप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै समाजमा चरित्रहीन प्रविधि बढ्दै जाँदा वैष्णवले नैतिकता र आचरण सिकाउँदै समाजलाई सत्मार्गमा डोर्याएको बताउनुभयो।
म आयोजक मित्रहरूलाई मैले धन्यवाद दिन चाहन्छु। आज जुन सम्मानको कार्यक्रम गरेर पिताजीलाई आज 107 वर्षको उमेरमा तपाईँहरूले यो गर्नुभयो, यो जिल्ला परिषदका साथीहरू, जिल्ला कार्य समितिका, श्री वैष्णव परिषद जिल्ला समितिका साथीहरूलाई यो मेल खाउनका लागि पनि पाश्चात्य दर्शन र पूर्वीय दर्शन दुईटै दर्शनलाई समानुपातिक रूपमा लिएर जानका लागि संस्कृतको ज्ञान, पूर्वीय दर्शनको ज्ञान अत्यन्त आवश्यक छ र त्यो आवश्यकताको परिपूर्ति र विज्ञान र भौतिकवाद र अध्यात्मवादको सम्मिश्रणबाट हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन सार्थक हुन्छ र देशको कल्याण हुन्छ, राष्ट्रियता बच्छ। र यदि त्यो भएन भने एकहोरो मनले हामीले चाहिँ केही काम गर्न सक्दैनौँ।
बुबाप्रतिको सम्मानले ज्येष्ठ नागरिकको सम्मान र उहाँहरूको योगदानलाई भुल्न हुन्न भन्ने सन्देश दिएको पनि छोरा सापकोटाको भनाइ थियो। धेरैले आफ्ना आमा बुबालाई वृद्धाश्रम राख्ने, स्याहार सुसारमा हेलचेक्र्याइँ गर्ने प्रविधि विकास भइरहेको समाजमा बुबालाई यो उमेरसम्म पनि राम्रोसँग स्याहार सुसार गरी खुसी राख्न सफल भएको भन्दै छोरा बुहारीलाई पनि सम्मान गरिएको थियो।
आज धर्म परिवर्तनका नाममा विभिन्न ठाउँमा, विभिन्न वेशभूषामा, विभिन्न उसमा आवरणमा मान्छेहरू आएका छन्, कोही के कोही के भनेर। तर जुन मूलभूत कुरा हो त्यो कुरालाई चाहिँ मान्छेले ओझेलमा पार्न थालेका छन्। र त्यसो हुँदाखेरि म धर्मगुरुहरू, हाम्रा आदरणीय विद्वानहरूसँग के निवेदन गर्न चाहन्छु भने हामी कसरी हुन्छ यो सरलीकृत रूपमा जनताको बिचमा जाने किसिमको परिवेश तयार गर्न सकौँ।
परिषद नवलपुरका अध्यक्ष टीकाराम कणेल माधवको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि केन्द्रीय महासचिव सुदर्शन नेपाल, विशिष्ट अतिथिमा युवा परिषद नेपालका अध्यक्ष ऋषि प्रपन्नाचार्य, केन्द्रीय सदस्य टीकाराम कणेल, महिला परिषदका केन्द्रीय सदस्य यशोदा सापकोटा, त्रिवेणी धामका चक्रपाणी आचार्य लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। बद्री शर्माले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। परिषदले स्वामी लक्ष्मण आचार्यको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ।